नमस्कार तथा शुभ बिहानी। आज हामी षट्तिला एकादशी व्रत महिमाबारे चर्चा गर्दछौं। माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई षट्तिला एकादशी भनिन्छ। षट् भन्नाले छ वटा र तिला भन्नाले तिल जनाउँछ। यस एकादशीमा तिलसँग सम्बन्धित छ प्रकारका धार्मिक कर्म स्नान, उबटन, हवन, दान, भोजन र जल गरिने भएकाले यसलाई षट्तिला एकादशी भनिएको हो। सनातन वैदिक धर्ममा यो एकादशीलाई अत्यन्त पवित्र, पापनाशक र मोक्षदायी मानिन्छ। धर्मशास्त्र अनुसार षट्तिला एकादशी व्रत विशेष गरी महापाप नाश, नरक यातनाबाट मुक्ति, पितृदोष शान्ति र आत्मिक शुद्धिका लागि अत्यन्त प्रभावकारी मानिएको छ। यस व्रतको महत्व स्वयं भगवान श्रीकृष्णले पाण्डव वीर अर्जुनको जिज्ञासा मेटाउँदै वर्णन गर्नुभएको पौराणिक प्रसंग पाइन्छ। षट्तिला एकादशीको पौराणिक प्रसंग। एक समय अर्जुनले भगवान श्रीकृष्णसँग अत्यन्त विनम्रतापूर्वक सोधे, हे केशव, माघ कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? यस दिन व्रत गर्दा कस्तो फल प्राप्त हुन्छ? अर्जुनको प्रश्न सुनेर भगवान श्रीकृष्णले उत्तर दिनुभयो, हे पार्थ, माघ कृष्ण पक्षको एकादशीलाई षट्तिला एकादशी भनिन्छ। यस व्रतले ब्रह्महत्या जस्ता महापाप समेत नाश गर्दछ। यस व्रतलाई श्रद्धापूर्वक पालन गर्ने व्यक्ति नरक यातनाबाट मुक्त भई विष्णु लोक प्राप्त गर्दछ। भगवान श्रीकृष्णले यस व्रतको महत्व बताउँदै अघि भन्नुभयो, हे अर्जुन, यस एकादशीमा तिलको विशेष महत्व छ। तिलद्वारा गरिएको दान, स्नान र पूजा अत्यन्त पुण्यदायी हुन्छ। ऋषि पुलस्त्य र ऋषि दालभ्य बीचको संवादमा धार्मिक ग्रन्थहरूमा षट्तिला एकादशीको अर्को महत्त्वपूर्ण प्रसंग ऋषि पुलस्त्य र ऋषि दालभ्य बीचको संवादमा उल्लेख गरिएको छ। एक समय ऋषि दालभ्यले पुलस्त्य ऋषिसँग प्रश्न गरे, हे महर्षि, मर्त्यलोकमा मानिसहरू अज्ञानवश ब्रह्महत्या, गौहत्या, गुरुद्रोह जस्ता महापापमा फस्छन्। यस्ता पापबाट मुक्ति पाउने सरल उपाय के हो? यस प्रश्नको उत्तरमा ऋषि पुलस्त्यले भन्नुभयो, हे दालभ्य, माघ कृष्ण पक्षको षट्तिला एकादशी व्रत नै महापाप नाश गर्ने सर्वोत्तम उपाय हो। यस व्रतले नरकका भयानक यातनाबाट पनि मुक्ति दिलाउँछ। ऋषि पुलस्त्यले यस व्रतमा गरिने तिल सम्बन्धी छवटा कर्मको विस्तृत वर्णन गर्दै यसलाई महापुण्य प्रदायक व्रत भन्नुभएको छ। षट्तिला एकादशीमा तिलको महत्व। षट्तिला एकादशीमा तिल अत्यन्त पवित्र मानिन्छ। धर्मशास्त्रमा तिललाई पाप नाश गर्ने, पितृ सन्तुष्ट पार्ने र शरीर मन शुद्ध गर्ने तत्त्वको रूपमा व्याख्या गरिएको छ। यस दिन निम्न छ प्रकारका तिल सम्बन्धी कर्म गरिन्छ। तिल मिश्रित जलले स्नान गर्नु, तिलको उबटन लगाउने, तिलद्वारा हवन गर्ने, तिलको दान गर्ने, तिल मिश्रित भोजन गर्ने, तिल मिश्रित जल पिउने। ये छ कर्मका कारण नै यस एकादशीलाई षट्तिला भनिएको हो। षट्तिला एकादशी व्रत विधि। पूर्व सन्ध्या, दशमी। दशमीका दिन सात्विक भोजन गर्ने, क्रोध, झुट, निन्दा, हिंसा त्याग गर्ने, ब्रह्मचर्य र शुद्ध आचरण पालना गर्ने। एकादशीको दिन ब्रह्म मुहूर्तमा उठी स्नान गर्ने। तिल मिश्रित जलले स्नान गर्नु विशेष शुभ। भगवान श्री हरि विष्णुको संकल्पसहित व्रत बस्ने। तुलसीपत्र, तिल, धूप, दीप र नैवेद्य अर्पण गरी पूजा गर्ने। विष्णु सहस्रनाम, नारायण स्तोत्र वा षट्तिला एकादशी कथा पाठ गर्ने। फलाहार वा निर्जल व्रत गर्ने। रात्रि जागरण गरी भजन कीर्तन गर्ने। द्वादशी, ब्राह्मण, साधु वा गरिबलाई भोजन गराउने। तिल, वस्त्र, अन्न, दक्षिणा दान गर्ने। व्रत समापन गर्ने। षट्तिला एकादशीको फल। धर्मग्रन्थहरू अनुसार षट्तिला एकादशी व्रतबाट प्राप्त हुने फलहरू यस्ता छन्। ब्रह्महत्या जस्ता महापापको नाश, नरकको यातनाबाट पूर्ण मुक्ति, पितृहरूको उद्धार, रोग, दरिद्रता र मानसिक कष्टबाट छुटकारा, जीवनमा शान्ति, समृद्धि र सद्बुद्धि, अन्त्यमा विष्णुलोक वा वैकुण्ठ प्राप्ति। भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, षट्तिला एकादशी व्रत गर्ने व्यक्ति यमराजको दण्डबाट मुक्त भई मेरो धाममा वास पाउँछ। आध्यात्मिक सन्देश। षट्तिला एकादशी केवल बाह्य कर्मकाण्ड मात्र होइन, आन्तरिक शुद्धिको पर्व हो।
तिल जस्तै सानो देखिने तर अत्यन्त प्रभावशाली यस व्रतले मानिसलाई अहंकार, लोभ र पापबाट मुक्त गराउँदै धर्म, सत्य र भक्ति मार्गमा अग्रसर गराउँछ। यस दिन गरिएको दान पुण्यले केवल आफूलाई मात्र होइन, पितृ र भावी पुस्तालाई समेत लाभ पुर्याउँछ। निष्कर्ष। षट्तिला एकादशी व्रत हिन्दू धर्मको एक अत्यन्त गहिरो आध्यात्मिक अर्थ बोकेको पवित्र व्रत हो। माघ महिनाको कठोर चिसोमा तिलको माध्यमबाट गरिने यस व्रतले शरीर, मन र आत्मा शुद्ध गर्दै पापबाट मुक्ति र मोक्षको मार्ग प्रशस्त गर्दछ। श्रद्धा, विश्वास र विधिपूर्वक गरिएको षट्तिला एकादशी व्रतले जीवनलाई सार्थक, पुण्यमय र मोक्षदायी बनाउँछ।